नमस्कार, 24 घण्टा सत्य तथ्य र ताजा खबरको लागि सदैव हामीलाई सम्झनुहोस्। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोस्। अब भने सुन्नुहोस् आजका मुख्य मुख्य समाचार। शरणार्थी प्रकरणमा अर्को भुइँचालो ल्याउन सक्ने बिचौलिया शीर्ष नेतृत्वको बेडसम्म पहुँच। बालकृष्ण खाँडलाई जोगाउन काङ्ग्रेसभित्र लबिङ, महेन्द्र यादवले बढाए शीर्ष नेतामाथि दबाब। 1 अर्ब 40 करोड लगानीमा काठमाडौँको ठमेलमा खुल्यो होटल। सरकारको नीति तथा कार्यक्रममाथि सत्ता पक्षकै सांसदको सम्बोधन प्रस्ताव। र प्रहरीलाई पूर्वाधारमा सुविधा सम्पन्न बनाउनु पर्छ, मुख्यमन्त्री कार्कीको भनाई। यसैगरी नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन अध्ययन गर्न 8 सदस्यीय टोली गठन। रासपाले नीति तथा कार्यक्रमको विरोध नगर्ने, रचनात्मक सुझाव दिने। नीति तथा कार्यक्रममाथि चित्रबहादुर केसीको सुझाव, कालापानीबाट भारतीय सेना हट्नुपर्छ भन्ने शब्द राख्नुहोस्। प्रधानमन्त्रीलाई ओलीको प्रश्न, कालापानी सीमामा सुरक्षित छ कि छैन? कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोलौँ, हामी तयार छौँ। लुम्बिनी विकास कोषलाई पर्यटन मन्त्रालयले सोध्यो 13 बुँदे स्पष्टीकरण। सङ्क्रमणकालीन न्याय टुङ्ग्याउन एमालेको समर्थन हुन्छ, उपमहासचिव गेवाली। दुबई पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ। बुढा नीलकण्ठमा कार दुर्घटनामा पृथ्वी मल्ललाई 4 वर्ष कैद 40,000 जरिमाना। 33 वर्षमै सुके विश्वका आधा ताल, 2 अर्ब मानिस जल सङ्कटमा। हलिउड अभिनेता टम हार्डीले दिए नेपाली आरोही हरि बुढा मगरलाई बधाई। अब सुन्नुहोस् खबर विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही दिनभित्रै सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित हुने बताएका छन्। बेपत्ता योद्धा परिवार समाजले आइतबार काठमाडौँमा गरेको अन्तर्क्रिया कार्यक्रममा उनले यो विधेयक संसदबाट सहमतिमै पारित हुने बताएका हुन्। सबैतिर सहमति बनाएर अब केही दिनभित्र त्यो विधेयक पारित गरेर आयोग मार्फत तपाईहरूले सुन्नुभयो नीति कार्यक्रममा हामीले अबको 2 वर्षभित्र सम्पूर्ण काम टुङ्ग्याउने गरी काम अगाडि बढाउँछौँ भनिरहेका छौँ, प्रधानमन्त्री प्रचण्डले भने। त्यसकारण यो कुरा तपाईहरूलाई आज सुनाउन पाउँदा मलाई विशेष खुसी र गर्व लागेको र गर्व महसुस भएको छ समेत भनेका छन्। हामी टुङ्गाउँछौँ, त्यसमा नेपाली काङ्ग्रेस एमाले सहितका दलको पनि सहमति र प्रतिबद्धता भइसकेपछि हामीलाई धेरै सजिलो भएको छ, यो टुङ्गिन्छ उनले भनेका हुन्। दाङमा विद्यार्थीलाई बलात्कार गरेको आरोप लागेपछि फरार भएका एकजना शिक्षक पक्राउ परेका छन्। पक्राउ पर्नेमा शान्तिनगर गाउँपालिका 7 बस्ने 35 वर्षका शिक्षक मुन्दानन्द पौडेल रहेको प्रहरीले जनाएको छ। 2079 चैत्र 21 गते शान्तिनगर गाउँपालिका 7 स्थित शिवशक्ति माविको धनचौरीमा होस्टेलमा बस्ने 16 वर्षकी छात्रालाई बलात्कार गरेको भन्दै शिक्षक पौडेल विरुद्ध प्रहरीमा जाहेरी परेको थियो। जाहेरी परे लगतै भागेर भारत पुगेका आरोपी पौडेललाई काउन्टर पार्ट्सको सहयोगमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायक उपरीक्षक राजन कुमार गौतमले जानकारी दिएका हुन्। उनलाई इलाका प्रहरी कार्यालय तुलसीपुरको हिरासतमा राखेर अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व सांसद आङबाटा शेर्पा विरुद्ध 5 जनाले किटानी जाहेरी दिएका छन्। दोलखाका 5 जनाले आफूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै रकम असुलेर ठगी गरेको भन्दै शेर्पा विरुद्ध जाहेरी परेको हो। जिल्ला प्रहरी परिषद काठमाडौँका अनुसार प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सकेर आइतबार नै सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाउने तयारी गरेको थियो। तर अन्तिम समयमा 5वटा जाहेरी आएको प्रहरी स्रोतको भनाइ छ। शेर्पा विरुद्ध दोलखा, रामेछाप र ओखलढुङ्गाका व्यक्तिलाई अमेरिका पठाइदिने भन्दै रकम लिएको आरोप लागेको छ। आफू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि आङबाट 1 जेठमा प्रहरी कार्यालय आफै पुगेका थिए। त्यसै बेला तिनीहरू हिरासतमै थिए। यसैगरी जिल्ला अदालत काठमाडौँले क्रिकेटर सन्दीप लामिछाने विरुद्ध परेको बलात्कार मुद्दामा पीडितको बारेबाट थप प्रमाण बुझ्ने आदेश गरेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश फणिप्रसाद पराजुलीको इजलासले पीडितको जन्मदर्ता रहेको स्थानीय तहको वडा कार्यालयबाट जन्मदर्ताको अभिलेख र उनी जन्म भएको र उनी जन्मेको अस्पतालबाट जन्मदर्ताको किताब झिकाउने समेत आदेश दिएको हो। यसअघि वडा कार्यालयले अदालतमा पठाएको जन्मदर्ताको विवरण पीडितले नागरिकता बनाउँदाको अभिलेखसँग नमिलेको पाइएको थियो। त्यस्तै पीडितको जन्म भएको अस्पतालबाट पेश भएको भनिएको प्रमाणमा समेत पीडित पक्षको प्रश्न उठाइरहेका छन्।
क्रिकेटर लामिछाने विरुद्ध गत वर्ष कार्तिकमा दर्ता भएको मुद्दामा अहिलेसम्म पनि प्रमाण बुझ्ने क्रम चलिरहेको छ। लामिछाने पक्षको पीडित किशोरी गौशाला 26 को उमेर 18 वर्ष पुगिसकेको दावी गरेका छन्। पीडित पक्षले भने घटना हुँदा गौशाला 26 नाबालिका रहेको बताइएको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले प्रशासनिक जटिलताका कारण समयमै काम सम्पन्न नहुने र प्रमाणीकरण नदेखिने भन्दै अब जनउत्तरदायीको समय र आवश्यकता रहेको समेत बताएका हुन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै शर्माले हाम्रो विकास मोडालिटी नै सफल नदेखिएको भन्दै त्यसमा सुधार गर्नुपर्ने बताएका हुन्। निर्धारित समयमै तोकिएको लागतमा कार्य सम्पादक हुने र प्रतिफल प्राप्त हुने गरी कार्य सम्पादन क्षमता वृद्धि दर र कायम कर्तव्यप्रति इमान्दारिता कायम गर्नुपर्ने आजको आवश्यकता रहेको उनले बताएका छन्। प्रशासनिक पुनर्संरचना आयोजनाका साथसाथै संरचना लगत विकासका लागि नीतिगत व्यवस्था गर्न जरुरी भइसकेको उनले उल्लेख समेत गरेका हुन्। विकास निर्माणका लागि द्रुत गतिमा प्रदान गर्न शिक्षा क्षेत्र मार्फत आवश्यक जनशक्ति तयार पार्ने र आजको विकसित विज्ञान प्रविधिको परिचालन र कमान्ड गर्न सक्ने राजनीतिक इच्छा शक्ति र व्यवस्थापिका कार्यकुशलता सहितको नयाँ अवधारणा र संरचना लगत विकासका लागि नीतिगत व्यवस्था गर्न जरुरी रहेको बताएका हुन्। बझाङमा हिम पहिरो परेर बेपत्ता भएका मध्ये एकजनाको शव भेटिएको छ। सुरमा गाउँपालिका 3 घर भएका यासा गुम्बा सङ्कलन गर्न गएकी रमादेवी भनिने राम कोहिली देवी बोहराको शव भेटिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख परीक्षक नायक उपरीक्षक डिएसपी गाजेश्वर भण्डारीले जानकारी दिएका हुन्। उनका अनुसार घटनास्थलतर्फ गएको प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोली त्यहाँ नपुगेपछि स्थानीय बासिन्दाले बोहराको शव भेटिएको जानकारी प्रहरीलाई गराएका छन्। हिम पहिरोमा परेर बेपत्ता भएका अन्य दुईजनाको भने खोजी भइरहेको डिएसपी भण्डारीले बताएका हुन्। उनका अनुसार पहिरोमा परेर दुईजना घाइते भएका छन्। आइतबार बिहान सुषमा गाउँपालिका 2 को धानेश्वर भन्ने ठाउँमा हिम पहिरो गएको खबर स्थानीय बासिन्दाले दिएपछि प्रहरी टोली घटनास्थलतर्फ गएको छ, तर पैदल जानुपर्ने भएकोले त्यहाँ पुग्न समय लाग्ने प्रहरीले बताएको छ। भारतीय पर्यटकहरूमाथि लुटपाट गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको तारेश्वर गाउँपालिका 4 सिमले घर भई हाल काठमाडौँको बालाजु माछा पोखरी बस्ने 32 वर्षीय पदम बहादुर र कैलालीको धनगढी उपमहानगरपालिकाका 3 घर भई हाल काठमाडौँमा नयाँ बानेश्वरमा बस्ने 33 वर्षीय पुरन भन्ने ओम प्रकाश एरी रहेका छन्। काठमाडौँको उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोलीले उनीहरूलाई सिंहदरबार दक्षिण गेटबाट पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूलाई प्रारम्भिक अनुसन्धानका लागि प्रहरी वृत्त बानेश्वर पठाइएको काठमाडौँका जिल्ला अदालतबाट 4 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपनिरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका हुन्। त्यसैगरी दुबई पठाइदिन्छु भन्दै पीडितबाट 9,50,000 रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेपलाञ्चोकको चौरी देउराली गाउँपालिका 6 घर भई हाल काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 10 कपन आकाशे धारा बस्ने 29 वर्षीय उमेश रिजाल रहेका छन्। काठमाडौँको उपत्यका अनुसन्धान अपराध अनुसन्धानको कार्यालय टोलीले नयाँ बानेश्वरबाट उनलाई पक्राउ गरेको हो। पक्राउ परेका उनलाई थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको प्रहरीले जनाएको छ। उनले 17 जनासँग वैदेशिक रोजगारीका लागि दुबई जान 2 लाख रुपियाँ लाग्छ र त्यहाँ कुखुरा फारममा काम पाइन्छ र मासिक 50,000 रुपियाँ तलब हुन्छ भनेर लोभ प्रलोभन दिएको पाइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका लागि प्रहरी उपनिरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका हुन्। हस्त दर्शक महानुभावहरू, अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य र ताजा खबर सहित उपस्थिति हुने बाचा गर्दै अहिलेलाई भने बिदा चाहन्छौँ।